सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। जय मसीह। र एउटा छोटो इम्पोर्टेन्ट मेसेज तपाईहरुसँग सेयर गर्न चाहन्छु। त्यो चाहिँ हो, आजको यो समयमा यो संसारमा हामी रहँदा बस्दाखेरि आइपर्ने विशाल समस्या भनेको हामीलाई झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरू र विभिन्न प्रकारका टेम्पोररी चिन्ह र चमत्कारहरूका कुराहरूले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको बाटो हिँड्दा हिँड्दै धेरै कन्फ्युजनहरू, डाउटहरू र कमजोरीहरू बनाइरहेका हामीलाई थाहा हुँदछ। र धेरैजना त बहकिसकेका छन्, उनीहरू कतिपय कमजोरी भएका हामीले देख्दछौँ। अनि त्यही कारणले गर्दाखेरि मत्ती 24:24 लेखिएको वचनलाई म तपाईहरुको अगाडि सेयर गर्न चाहन्छु। परमेश्वरले पहिले नै यो कुराहरू हुन्छ भन्ने कुरा जान्नुभएको छ। त्यसैले नै यो वचन परमेश्वरले हामीलाई मत्ती 24:24 दिनुभयो। त्यहाँनिर लेखिएको छ, झुटा ख्रिस्टहरू आउनेछन्, झुटा अगमवक्ताहरू देखा पर्नेछन्, उनीहरूले विभिन्न प्रकारका चिन्ह र चमत्कारका कामहरू गर्नेछन् र ती देखेपछि चुनिएकाहरू पनि बहकिनेछन्। मेरो प्रिय मित्रहरू, तपाई हामी चुनिएका व्यक्तिहरूलाई यी कुराहरूले बहकाउन नसकोस् भन्ने मेरो विशेष चाहना हो। किनभनेदेखि आज यो संसारमा हामीले हेर्छौँ भनेदेखि विभिन्न टेम्पोररी शक्तिका कामहरू, अचम्मका कामहरू गरिरहेका हुन्छन्। तर यो परमेश्वरको वचनले भन्दछ, आउनेछन् यस्ता कुराहरू। झुटा अगमवक्ताहरूले विभिन्न प्रकारका अगमबाणीहरू गरिरहेका हुन्छन्। अनि म ख्रिस्ट हुँ, ख्रिस्ट भन्दा पनि म नयाँ हो भन्नेहरू पनि आउनेछन्, देखा पर्नेछन्। तर ती सबै चाहिँ के को लागि रहेछ भनेदेखि चुनिएकाहरूलाई, विश्वासीहरूलाई बहकाउनको लागि ती कुराहरू चाहिँ विभिन्न यो टेम्पोररी संसारका शक्तिहरूले गर्नेछन्। त्यसैले गर्दाखेरि परमेश्वरले दिनुभएको वार्निङ, उहाँले दिनुभएको होसियारी आज हामीले विचार गर्नुपर्ने हुन्छ। र हरेक चिन्ह र चमत्कारहरू तपाईँ हामीले देख्छौँ भनेदेखि पवित्र बाइबलमा लेखिएको वचनअनुसार हामीले जाँच गर्नुपर्छ। अगमबाणीहरू हामीले सुन्छौँ, देख्छौँ, अगमवक्ताहरू देख्छौँ, अनि म ख्रिस्ट भन्दा पनि अझै राम्रो हो, शक्तिशाली हो भन्नेहरू छ भनेदेखि हामी परमेश्वरको वचनद्वारा हामीले जाँच गर्न सक्छौँ। मेरो प्रिय मित्रहरू, मेरो सबैभन्दा ठुलो आशा र इच्छा के भने तपाईँ र म यस्तो कुराहरूबाट झुकिनु पर्दैन। किनभने परमेश्वरले हरेक वचनहरूद्वारा सुरुको हाम्रो सृष्टिदेखि लिएर अन्तसम्मका कुराहरू हामीलाई दिइसक्नु भएको छ र हामी यस संसारलाई छोडेपछि के हुन्छ भन्ने कुरा समेत हामीले पवित्र बाइबलमा पाइसकेका छौँ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलभन्दा बाहिरका कुराहरू छ भनेदेखि हामीले परमेश्वरको वचनद्वारा हामीले जाँच गरेर मात्र हामीले विश्वास गर्न सकिन्छ, नत्र त यो वचन पुरा भइरहेको अवस्थामा हामीलाई बहकाउन सक्छ। मेरो प्रिय मित्रहरू, हामी बहकिनु हुँदैन। कुनै पनि संसारका शक्तिहरूले, झुटा अगमबाणीहरूले, झुटा अगमवक्ताहरूले, झुटा ख्रिस्टहरूले हामी होसियारी गर्नुपर्दछ र तपाईँ र म पनि जोगिनु पर्दछ। जति पनि लिडरसिपमा हुनुभएका र पवित्र बाइबलका असल ज्ञानहरू हासिल गर्न सक्नुभएका, अध्ययन गर्नुभएका व्यक्तिहरूले परमेश्वरको मण्डलीहरूमा परमेश्वरको जनहरूलाई हुर्काउनु, बढाउनु र सही शिक्षा दिन अति जरुरी छ। धेरै मण्डलीहरूमा पवित्र बाइबलमा आधारित प्रश्नोत्तरहरू कार्यक्रमहरू गरिँदैन, तर यो अति नै जरुरी छ। किनभनेदेखि लिडरहरू लिडरसिपमा हुनुहुन्छ, अध्ययन गर्नेहरू अध्ययन गर्नुहुन्छ, तर जसले अध्ययन गर्नुहुन्न उहाँहरू त सुन्ने मात्र हो, तर उहाँहरूको हृदयमा धेरै प्रश्नहरू होला। किनभनेदेखि यो प्रश्नहरू कहाँबाट आउँछ भनेदेखि संसारमा विभिन्न प्रकारका चिन्हहरू चमत्कारहरू देखेर, अगमवक्ताहरू देखेर म पनि ख्रिस्टभन्दा राम्रो हो भन्नेहरूदेखि लिएर उनीहरू कन्फ्युज भएका छन्। अनि यो समयमा तपाईँ र मैले मण्डलीका परिवारहरूलाई प्रश्न गर्न दिनुपर्छ र त्यो प्रश्नको उत्तर दिने तपाईँ हामी लिडरहरूले प्रश्न बनाइदिनु पर्दछ। र लिडरहरू मात्र नभएर जो सक्षम हुनुहुन्छ, जसले राम्रोसँग पवित्र बाइबल अध्ययन गर्नुभएको छ र ती व्यक्तिहरूले पनि मण्डलीलाई हुर्काउनको लागि सहायता गर्नुपर्छ। मेरो प्रिय मित्रहरू, आजको यो छोटो मेसेजबाट मैले धेरै त भन्न सकिनँ, तर तपाईँले विभिन्न प्रकारका चमत्कारहरू देख्नुहुनेछ, विभिन्न प्रकारका झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरू, झुटा ख्रिस्टहरू देख्नुहुनेछ। तर यी कुराहरूबाट हामी कन्फ्युजन हुनु हुँदैन। पवित्र बाइबलको वचनले यी कुराहरूलाई जाँच्नुपर्छ। र अर्को कुरा, मण्डलीहरूलाई जति पनि जान्ने व्यक्तिहरू हुनुहुन्छ र लिडरसिपमा हुनुहुन्छ, तपाईँ हामीले मण्डलीका हरेक सदस्यहरूलाई उनीहरूको हृदयमा भएका हरेक प्रश्नको उत्तरहरू दिन जरुरी छ, ताकि उहाँहरू ती प्रश्नहरूमा क्लियर भएर हाम्रो साँचो परमेश्वरको शिक्षामा कन्फिडेन्ट हुन सकेको होस्। र जब हामी यस संसारबाट उठ्दछौँ, स्वर्गीय राज्यमा हामी जान सकौँ। God bless you. Jai Masih.